प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। म तारा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाको समाचार प्रस्तुत गर्दछौं।
तनहुमा बाँदरको आतंकबाट पीडित भएपछि किसानले खेती लगाउनै छाडेका छन्। दुःख गरेर लगाएको बाली खाने बेला नहुँदै बाँदरको हुल खेतबारीमा पसेर बाली नष्ट गर्न थालेपछि अधिकांश कृषक हैरान भएका हुन्। बाँदर आतंकले करिब 3 वर्षदेखि खेतबारी बाँझो छाडेको बन्दीपुर गाउँपालिकाका कृषक कृष्ण प्रसाद सापकोटाले बताए। बाँदरबाट आतंकित कृषकहरूले गत जेठ 13 गते बाँदर आतंक नियन्त्रण संघर्ष समिति समेत गठन गरेका छन्। समितिले स्थानीय प्रदेश र संघ सरकारलाई विभिन्न माध्यमबाट बाँदर नियन्त्रण गरी अन्नबाली जोगाइदिन भन्दै ध्यान आकर्षण समेत गरेका छन्। तर समस्या समाधान भने हुन नसकेको किसानहरूको भनाइ छ।
बझाङमा वर्षासँगै विभिन्न क्षेत्रमा हिमपात भएको छ। हिमपातका कारण विद्युत सेवा समेत अवरुद्ध भएको छ। सबैभन्दा बढी साइपाल गाउँपालिकामा 2 फिट हिउँ जमेको स्थानीयले बताएका छन्। बझाङको सुरमा, 26 पाथिभेरा, मस्टा, थलरा, खप्तरछन्ना, दुर्गाथली, केदारसिंह, तलकोट गाउँपालिका तथा जयपृथ्वी र बुङ्गल नगरपालिकाका विभिन्न ठाउँमा हिउँ जम्न थालेको छ। हिमपातसँगै जाडो बढेपछि विद्यालय समेत बन्द गरिएको छ। हिमपातपछि राष्ट्रिय प्रसारण लाइनमा खराबी आउँदा विद्युत सेवा अवरुद्ध भएको नेपाल विद्युत प्राधिकरण बझाङ वितरण केन्द्रका सुपरभाइजर रूपक थापाले बताउनुभयो। केही क्षेत्रमा टेलिफोन र इन्टरनेट सेवा समेत अवरुद्ध भएको छ।
गोर्खाको उत्तरी क्षेत्रमा हिमपात भएको छ। सुमनुब्री गाउँपालिका 1 सामा गाउँ र वडा नम्बर 7 को छेकमपार क्षेत्रमा हिमपात भएको स्थानीयहरूले बताएका छन्। हिमपातका कारण आज बिहानैदेखि मोबाइल फोन सेवा प्रभावित भएको सामा गाउँ स्वास्थ्य चौकीका प्रमुख लक्ष्मण कार्कीले बताउनुभयो। स्थानीयहरू भने चिसोका कारण घरभित्रै आगो तापेर बसेका छन्। सामा गाउँमा एक हप्ता अघि पनि हिमपात भएको थियो। छेकमपारमा पनि आज बिहानबाट हिमपात सुरु भएको स्थानीयले बताएका छन्।
बर्दियाको गुलरिया नगरपालिकाले बाढी प्रभावित 31 घर परिवारका लागि निर्माण भएको पक्की घर हस्तान्तरण गरेको छ। गुलरिया 8 स्थित सरिउ टपर गाउँका बाढी प्रभावितका लागि सो घर निर्माण गरिएको हो। घर बनाउँदा गुलरिया नगरपालिकाले प्रति घर 3 लाख, कारितास नेपाल नामक गैर सरकारी संस्थाले 1,20,000 र लाभग्राहीले 1,54,000 लगानी गरेका थिए। 2071 र 2074मा आएको बाढीबाट प्रभावित स्थानीयका लागि सो घर निर्माण गरिएको हो।
सिराहाको लहन नगरपालिकाले नगरभित्रका 1000 जनालाई मोतीबिन्दुको निशुल्क शल्यक्रिया गराउने भएको छ। नगरभित्रका 1000 जनालाई मोतीबिन्दुको निशुल्क शल्यक्रिया गराउने विषयमा लहान नगरपालिका र स्थानीय सगरमाथा चौधरी आँखा अस्पतालबीच सम्झौता भएको हो। नगरपालिकाको आर्थिक र अस्पतालको प्राविधिक सहयोगमा सबै ओडामा निशुल्क आँखा जाँच शिविर सञ्चालन गरिने सम्झौतामा उल्लेख छ। शिविरमा मोतीबिन्दु भएका बिरामी भेटिए उनीहरूको निशुल्क शल्यक्रिया गरिने नगर प्रमुख महेश प्रसाद चौधरीले जानकारी दिनुभयो। गत वर्ष पनि नगरपालिकाले अस्पतालसँगको सहकार्यमा 1000 जनाको मोतीबिन्दुको निशुल्क शल्यक्रिया गराएको थियो। केही वर्ष पहिले अस्पतालले गरेको र्यापिड सर्वेक्षणमा लहान नगरपालिकामा बढी अन्धोपनको समस्या देखा परेको थियो।
सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बागचरो नगरपालिका 8 कोट मोलाको भित्री सडक खण्डमा ट्र्याक्टर दुर्घटना हुँदा च्यापिएर कुमाक गाउँपालिका 6 बडा गाउँका 19 वर्षीय जनक विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। गोबर बोकेको ट्र्याक्टर अनियन्त्रित भएर दुर्घटना भएको थियो। विकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्यान लगिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी निरीक्षक भवानी प्रसाद धमलाले बताउनुभयो।
इलाममा चोरीमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा फागफोकथुम गाउँपालिकाका 20 वर्षीय प्रकाश सावा लिम्बू छन्। उनले स्थानीय बुद्धिमान लिम्बूको घरबाट 3.5 तोला बराबरको सुनको गरगहना र नगद 1 लाख रुपैयाँ चोरी गरेका थिए। प्रहरीले प्रकाशलाई चोरी गरेको सुन सहित पक्राउ गरेको हो।
विभिन्न जिल्लाका समाचारपछि अब लागौं सुदूरपश्चिम प्रदेशतर्फ।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 3 पिप्लाडीका सुवन चौधरीलाई चरा चिन्न समस्या हुँदैन। पेसाले कृषि प्राविधिक रहेका सुवनले संकलन गरेको चराको तस्बिर बर्ड्स अफ कैलाली र बर्ड्स अफ घोडाघोडी नामक पुस्तकमा समेत प्रकाशित भएको छ। सुवनले चरा सम्बन्धी विभिन्न गणनादेखि अन्य कार्यक्रममा निरन्तर सहभागी भएर नै चरा चिन्न थाले। थप विवरणसहित कञ्चनपुर सहकर्मी भवानी भट्टले तयार पारेको सामग्री।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँगै जोडिएको सुवन चौधरीको बस्ती छ। उनको टोलमा सामुदायिक होमस्टे पनि सञ्चालनमा छ। निकुञ्ज किनारमै बसोबास गर्ने भएका कारण पनि उनको रुचि चराप्रति बढेको हो। निकुञ्जमा देखिने अधिकांश चराका प्रजाति र नाम उनले थाहा पाउँछन्। थाहा नभएको विषयमा उनी विभिन्न पुस्तकमा अध्ययन गर्ने, साथीभाइहरूलाई सोध्ने र गुगलमा समेत हेर्ने गर्छन्। चरा चिन्ने र चिनाउने रुचि छ। चौधरीले भने, अरूभन्दा पनि चरा हेर्ने पर्यटक घुमाउन पाए अझ आनन्द हुन्छ। उनलाई चराका फोटा खिच्ने पनि ठूलो रुचि छ। नयाँ र लोपोन्मुख चरा देख्ने बित्तिकै फोटो खिच्छन्। उनले खिचेका धेरै फोटोहरू विभिन्न पुस्तकमा प्रकाशित पनि भएका छन्। नेचर गाइड समेत रहेका चौधरी पर्यटकलाई घुमाउँदा चराका विषयमा धेरै जानकारी दिन्छन्। उनलाई चरा हेर्न रुचाउने पर्यटक घुमाउन पाए अझ आनन्द आउँछ। पढाइ कृषि भए पनि मेरो सोख चरामै बढी छ। नयाँ चरा चिन्न पाउँदा निकै खुसी हुन्छु। चौधरीले भने, निकुञ्जमा पाइने अधिकांश चरा चिन्न सक्छु, नदेखेका चरा चिन्न गाह्रो हुन्छ। उनले सङ्कलन गरेको चराको तस्बिर बर्ड्स अफ कैलाली र बर्ड्स अफ घोडाघोडी नामक पुस्तकमा समेत प्रकाशित भएको छ। चरा चिन्नका लागि उनले लामो समय स्वयंसेवी रूपमा काम गरे। चरा सम्बन्धी विभिन्न गणनादेखि अन्य कार्यक्रममा निरन्तर सहभागी भए। यसले उनलाई चरा पहिचान गर्न र तिनका बारेमा जानकारी पाउन सजिलो भयो। अहिले उनी चराको फोटो खिचेर विभिन्न वेबसाइटमा अपलोड गर्छन्। 2018मा नेचर गाइडको तालिम लिएर उनी पर्यटक घुमाउन थालेका हुन्। सुरुमा पर्यटक मात्रै घुमाउने गरे पनि बिस्तारै चराका विषयमा पनि अध्ययन गर्न थालेको उनी बताउँछन्। चौधरी जस्तै भीमदत्त नगरपालिका 14 नयाँ कटानका कुम ठाकुरको पनि चरा चिन्ने र चिनाउने सोख बढी छ। 16 वर्षदेखि नेचर गाइडको काम गरिरहेका उनी शुक्लाफाटामा चरा चिनाउन सक्ने अब्बल गाइड हुन्। उनलाई पनि चरा हेर्न रुचाउने पर्यटकलाई गाइड गर्न पाउँदा रमाइलो लाग्छ। आइएड अध्ययन गरेका उनको बसाइ पनि निकुञ्ज छेउमै छ। तत्कालीन वन्यजन्तु आरक्षकको पूर्वी क्षेत्र विस्तारका क्रममा उनको परिवार 2045मा रौतेली बिचुवाबाट नयाँ कटानमा पुनर्स्थापना गरिएको हो। त्यति बेला उनी सानै थिए। जब अध्ययनसँगै गाइडको काम गर्न थालेपछि त्यसपछि मात्रै उनले चराका बारेमा थाहा पाउन थालेका हुन्। त्यति बेला उनी सानै थिए। जब अध्ययनसँगै गाइडको काम गर्न थाले त्यसपछि मात्रै उनले चराका बारेमा थाहा पाउन थालेका हुन्। चरा चिन्न सजिलो छैन, तर ध्यान दिन सके धेरै गाह्रो पनि छैन। ठाकुर सम्झिन्छन्, गाइडको तालिम लिएपछि पर्यटक घुमाउन जाँदा चराबारे केही थाहा थिएन। पर्यटकले सोद्धा पनि चुप लाग्नुपर्ने अवस्था थियो। बिस्तारै अध्ययन गरे, गुगलमा हेरे, विभिन्न किताबमा हेरेर अहिले धेरै चरा चिन्न सकिन्छ। उनका अनुसार चरालाई प्रत्यक्ष देख्नुका साथै आवाज सुनेर, रङले र वासस्थानका आधारमा चिन्न सजिलो हुन्छ। चरा हेर्न आउने विदेशीबाट र केही किताबमा हेरेर सिकेको हुँ, ठाकुर भन्छन्। नजानेको साथीभाइलाई पनि सोध्छु। उनी पनि नयाँ र आकर्षक चरा देख्ने बित्तिकै फोटो खिच्छन्। त्यही फोटो आफ्नो फेसबुकमा सङ्ग्रह गर्छन्। कतिपय मोबाइल र ल्यापटपमै सुरक्षित राख्छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जले प्रकाशित गरेको निकुञ्जमा पाइने चराको प्रजाति सम्बन्धी पुस्तकमा उनले सङ्कलन गरेको चराको तस्बिर प्रकाशित भएको छ। यसले उनलाई चराको फोटो खिच्न अझै हौस्याएको छ। घाँटीमा बाइनाकुलर र क्यामेरा झुन्ड्याएर पर्यटक घुमाउने उनको पेसा नै हो। नयाँ चरा देख्ने बित्तिकै बाइनाकुलर र क्यामेरा तेर्स्याइहाल्छन्, पर्यटकलाई पनि देखाइहाल्छन्। यसले पर्यटकहरूलाई झन उत्साहित बनाउँछ। नेपाली भन्दा पनि विदेशी पर्यटकहरू चरा हेर्न बढी रुचि राख्छन्। दिनमा देखेको चरा चिन्न नसके पनि उनी फोटो खिच्छन्, त्यही फोटो किताबमा हेर्छन्। यसरी नै उनले चरा चिन्न सिकेका हुन्। चरा हेर्दै बिहानदेखि साँझसम्म जंगलमा डुल्न निकै आनन्द आउँछ। उनले भने, दिनभरि डुल्दा अन्य वन्यजन्तु पनि देखिन्छन्। पछिल्लो गणना अनुसार शुक्लाफाटामा 460 प्रजातिका चरा छन्। चराका लागि कोशी टुप्पुपछि शुक्लाफाटा आकर्षक वासस्थान मानिन्छ। ताल तलैयादेखि नदी नालाका कारण यहाँ चराको वासस्थान राम्रो भएको प्राविधिकहरू बताउँछन्। गाइडको तालिम लिएपछि सुरुमा उनी पनि सामान्य रूपमा पर्यटक घुमाउँथे। बाघ, हात्ती र गैंडा जस्ता वन्यजन्तु त जसले पनि चिन्न सक्छ भन्ने उनलाई लाग्यो। तर चरा चिन्न सके पर्यटकलाई अझ राम्ररी घुमाउन सकिने उनले थाहा पाए। त्यसपछि नै उनी चरातर्फ बढी केन्द्रित भएका हुन्। विदेशी पर्यटकहरू चरा हेर्न रुचाउने गरेका कारण पनि उनलाई यसतर्फ आकर्षित गरेको हो।
कञ्चनपुरको यो प्रसङ्गपछि अब लागौं मध्य प्रदेशतर्फ। जनकपुर धाम साहित्य कला तथा अन्तर्राष्ट्रिय नाट्य महोत्सव 2080 जनकपुरमा सुरु भएको छ।
महोत्सव जनकपुर धाम स्थित महेन्द्र नारायण निधि संस्कृति केन्द्रमा यही माघ 22 गतेसम्म सञ्चालन हुनेछ। 5 दिवसीय महोत्सवमा साहित्य, कला, राजनीतिक, सामाजिक तथा इतिहाससँग सम्बन्धित विभिन्न विषयमा विमर्श, चित्रकला, पुस्तक, मिथिला भोजन प्रदर्शनी लगायत कार्यक्रम आयोजना गरेको आयोजक मैथिली विकास कोषले जनाएको छ। महोत्सवमा नेपाल र भारतका कलाकारद्वारा मैथिली, नेपाली, हिन्दी, असामी र बङ्गाली गरी 5 भाषामा 8 नाटक पनि प्रदर्शन गरिने कोषले जनाएको छ। यसै सन्दर्भमा महोत्सव सञ्चालन गर्नुको उद्देश्य के हो भनेर हामीले मिथिला विकास कोषका सदस्य लवकुमार झासँग कुराकानी गरेका छौँ। यो महोत्सवको उद्देश्य चाहिँ के होला?
हजुर हजुर। को उद्देश्य तपाईँको हाम्रो जुन मिथिलाञ्चल जुन मध्य प्रदेश जुन ठाउँ छ त्यो हाम्रो सीताजीसँग नै जुडेको छ र सीताजीसँग जुडेको हुनाले मिथिला यहाँको जो परम्परा जुन छ त्यसलाई प्रमोट गर्नको लागि र एउटा ऐतिहासिक धरोहर जुन हाम्रो झाँकी जुन छ, त्यसपछि तपाईँको यहाँको मैथिली बोल्ने जुन कल्चर जुन छ र सेकेन्ड तपाईँको जो सेकेन्ड लार्जेस्ट भाषा नेपालभरिकै मैथिली भाषा हो, त्यो भाषालाई, यहाँको पहिरनलाई, यहाँको संस्कारलाई त्यो झल्काउनको लागि हामीले जियालाई त्यो के भन्छ पहिचान दिन खोजेको हो। हाम्रो जुन धोती भन्ने जुन हाम्रो एउटा मध्य प्रदेशको जुन मिथिलाञ्चलको धोती कुर्ता पाग यो छ, त्यो हामीले दर्शाउन खोजेको हो। त्यस्तै तपाईँको आज जुन प्रथम दिनको जुन कार्यक्रम त्यो आज उद्घाटन भइरहेको छ।
यो कति दिनसम्म सञ्चालन हुन्छ?
यो 5 दिवसीय कार्यक्रम हो। आज तपाईँको 18 गतेदेखि लिएर 22 गतेसम्म यो 5 दिवसीय कार्यक्रम हो। आजको सम उद्घाटन कार्यक्रम अहिले जारी छ। यसको मेन उद्देश्य नै भनेको मिथिलासँग जुन जोडेको एउटा नेपालको जुन संस्कार छ, जुन पहिचान छ, त्यो झाँकीको दृष्टिकोणले एउटा शक्ति प्रदर्शन गरेर झिझियालाई प्रमोट गर्न खोजेको हुन्छ।
झाँकी प्रदर्शनी लगायत यो नाट्य प्रदर्शनी पनि हुनेछ कि कस्तो हुनेछ यो?
हजुर, उद्घाटनको सेसन खतम बित्तिकै हाम्रो त के भन्छ विभिन्न विषयवस्तुमा केन्द्रित भएर तपाईँको नाटक पनि छ, 7 देखि 10 सांस्कृतिक कार्यक्रम पनि छ र त्यस्तै विभिन्न शीर्षकमा विभिन्न वक्ताहरू, विभिन्न साहित्यकारहरूद्वारा आफ्नो जुन कविता वाचन भयो, त्यसपछि तपाईँको भाषामा सम्बन्धित कुराहरूको वाचन भयो, त्यस्तै तपाईँको डिबेटहरू भयो, त्यसपछि तपाईँको संस्कृतिलाई झल्काउने सांस्कृतिक कार्यक्रमहरू यो जुडेको छ।
कतिजना यो महोत्सवमा चाहिँ सहभागी हुने अपेक्षा गरिएको छ?
जुन हामीले 9 बजे जुन उद्घाटन सत्रको लागि हामीले परिक्रमा गरेका थियौँ, प्रभात फेरी गरेका थियौँ, त्यसमा लगभग 6-7 हजार जनाको उपस्थिति थियो, जसमा स्कुल कलेजका विद्यार्थीहरू पनि थिए, सहभागी थिए, त्यो पनि 2000 भन्दा माथि थियो। त्यसपछि मिथिलालाई झल्काउने तपाईँको बेलगाराहरू, त्यसपछि पुरानो संस्कृतिलाई झल्काउने सीता माताको रूपमा पनि थियो, लव कुशको रूपमा पनि थियो, राम र लक्ष्मणको रूपमा, भरत शत्रुघ्नको रूपमा पनि धनुषधारीहरू पनि आउनु भएको थियो। त्यसपछि तपाईँको रथ, महिला, घैला सबै उपस्थिति गरेर 6-7 हजारको हाराहारीमा मासको सहभागिता
5 दिनसम्म त त्योभन्दा बढ्ने देखियो होइन?
तपाईँको बढ्दै जाने हो।
अन्तर्राष्ट्रिय नाट्य पनि भनेको छ, नाट्य महोत्सव चाहिँ कुन कुन देशको सहभागी हुनु?
हजुर, हाम्रो नेपालभरिको कलाकार पनि छ, हाम्रो लोकल कलाकार पनि 20%मा छ र 80% हाम्रो भारतबाट छ। विभिन्न कलाकारहरू यहाँको मिथिलाञ्चलदेखि लिएर भारतसम्मको पनि कलाकारहरूको उपस्थिति छ।
यहाँ मिथिला विकास कोषको सदस्य पनि हुनुहुँदो रहेछ। यो यस्ता महोत्सवले आगामी दिनमा के सन्देश दिन्छ त?
यसबाट यो सन्देश जान्छ कि हाम्रो मिथिलाको पहिचान, जनकपुरको पहिचान सीताजीको पहिचान भन्दा अधुरो हुन्छ। यसलाई अगाडि बढाउनको लागि र ऐतिहासिकदेखि लिएर अहिलेसम्मको जुन वर्तमानको अवस्था छ, हाम्रो जुन मिथिलाको एउटा पहिचान छ, जुन हाम्रो झिझियाको एउटा साहित्य, हाम्रो जुन कला छ, त्यो संस्कृति छ, त्यसलाई प्रमोट गर्नको लागि यो तपाईँको सन्देश दिन्छ।
जनकपुर धाम साहित्य तथा कला तथा अन्तर्राष्ट्रिय नाट्य महोत्सव 2080 को प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी सुदूरपश्चिम प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। प्रदेश विशेषमा पुनः सुदूरपश्चिम प्रदेशको एउटा प्रसङ्ग प्रस्तुत गर्दछौँ। अछामस्थित बलयपाटा अस्पताल अहिले दैनिकी सञ्चालनका लागि आवश्यक पर्ने खर्च जुटाउन र कर्मचारीलाई तलब दिन समस्या भोग्दै आएको छ। आवश्यक खर्च प्रदेश सरकारबाट माग गरिए पनि माग अनुसार उपलब्ध हुन नसक्दा समस्या हुँदै आएको हो। स्थापनाको समयबाटै सम्पूर्ण सेवा निशुल्क दिइरहेको सो अस्पतालका लागि खर्च जुटाउन प्रदेश सरकारलाई जानकारी गराउँदा समेत प्रभावकारी काम हुन सकेको छैन। थप विवरणसहित धनगढी सहकर्मी अर्जुन शाहले तयार पारेको सामग्री अब अबको क्रममा प्रस्तुत गर्दछौं।
चालु आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत भएकै दिनदेखि अछाम स्थित बयालपाटा अस्पताल पक्षधर र सुदूरपश्चिम प्रदेश सरकारबीच बजेट मागको विषयलाई लिएर माथापच्ची चलिरहेको छ। विगत 3 वर्षदेखि प्रदेश सरकारले अस्पताललाई उपलब्ध गराउँदै आएको अनुदान रकम यस वर्ष रोकिँदा सेवा नै प्रभावित हुने अवस्था आएको भन्दै अस्पताल व्यवस्थापन र अछामका स्थानीय तह, प्रदेश र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले सामूहिक सरोकार राखिरहेका छन्। यता प्रदेश स्थित सरकारी पक्षले भने 8 महिनादेखि उनीहरूलाई अल्मल्याउँदै आएको छ। राजनीतिक दबावमा परेर मुख्यमन्त्री कमलबहादुर शाह र सामाजिक विकास मन्त्री झपट बहादुर साउदले रकम दिन्नौ पनि भन्न सकेका छैनन्। राजनीतिक नेतृत्वले आश्वासन दिए पनि सम्बन्धित सामाजिक विकास मन्त्रालयका अधिकारीहरूले यस बेला नयाँ शीर्षक खडा गरेर बजेट विनियोजन गर्ने कुनै आधार नभएको जिकिर गर्दै प्रक्रिया नै अगाडि बढाउन मानेका छैनन्। बयालपाटा अस्पताल सुदूरपश्चिमकै नमुना अस्पताल मानिन्छ। न्याय हेल्थ नामक गैर सरकारी संस्थाद्वारा सञ्चालित बयालपाटा अस्पताललाई यसअघिका 3वटा आर्थिक वर्षमा प्रदेश सरकारले बजेट विनियोजन गरेको थियो। 77-78मा 7 करोड, 78-79मा 8 करोड र गत आर्थिक वर्ष 79-80मा 9 करोड विनियोजन गरिएको थियो। अस्पतालले उक्त रकम त्यहाँ कार्यरत स्वास्थ्यकर्मी र कर्मचारीहरूको पारिश्रमिकमा खर्च गरेको थियो। तर यस बेला प्रदेशमा स्वास्थ्य क्षेत्रको तालुकी निकायका रूपमा रहेको सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्षमा 50 लाख मात्र विनियोजन गरेको छ, त्यो पनि अस्पतालको मागभन्दा फरक शीर्षकमा। बजेट विनियोजन नभएपछि अछाम स्थित सम्पूर्ण राजनीतिक दलका नेताहरू एक ढिक्का भएर 8 महिनादेखि प्रदेश सरकारसँग विभिन्न तहमा डेलिगेसन गरिरहेका छन्। यता सरकारले भने अहिलेसम्म रकम दिन्नु पनि भनेको छैन र दिने निर्णय पनि गरिसकेको छैन। मुख्यमन्त्री कमलबहादुर शाहसहित मन्त्रीहरूसँग पटक पटक वार्ता र छलफल भएका छन्, तर उहाँहरू हामी पैसा दिन तयार छौँ, दिन्छौँ पनि भन्नुहुन्छ, तर निर्णय गर्न सक्नुहुन्न। प्रदेश सरकारसँगका छलफलमा सहभागी हुँदै आएका एमाले अछामका नेता प्रकाश शाह भन्छन्, परिस्थिति जटिल बन्दै गएको छ। यता मुख्यमन्त्री कमलबहादुर शाह सहित मन्त्रीहरू पनि बयालपाटा अस्पताललाई रकम दिन चाहेको बताउँछन्, तर आर्थिक वर्षको बीचमा आएर नयाँ शीर्षक सिर्जना गर्दै चालुतर्फ रकम विनियोजन गर्न कानुनी अडचन देखिएकोले सकस भइरहेको मुख्यमन्त्री शाह बताउनुहुन्छ। बयालपाटा अस्पतालले कार्यरत कर्मचारीहरूको तलब शीर्षकमा खर्च गर्ने गरी रकम माग गरिरहेको छ, तर प्रदेश सरकार, सामाजिक विकास मन्त्रालयका कर्मचारीहरू, गैर सरकारी संस्थाले सञ्चालन गरेको अस्पतालका कर्मचारीहरूको पारिश्रमिकका लागि सरकारले पैसा दिनै नमिल्ने अडानमा छन्। गैर सरकारी संस्थाका कर्मचारीहरूलाई तलब खुवाउन सरकारले पैसा दिने प्रक्रिया अगाडि बढाउन सक्दैनौं। सामाजिक विकास मन्त्रालयका निमित्त सचिव गणेश बहादुर सिंहले भने, त्यसो गरे हाम्रो हातमा हतगडी लाग्छ, त्यो जोखिम मोल्न म तयार छैन। यता अस्पताल व्यवस्थापन र अछाम स्थित संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू भने निमित्त सचिव सिंहको तर्कसँग सहमत छैनन्। उनीहरू भन्छन्, त्यसो हो भने विगतका 3 वर्षमा प्रदेश सरकारले मागेकै शीर्षकमा कसरी रकम दियो त? बयालपाटा अस्पताल पक्षधरहरूको तर्कमा निमित्त सचिव सिंह विगत वर्षमा विनियोजित रकमका विषयमा उजुरी परे उक्त निर्णय गर्ने अधिकारी समेत कानुनी कठघरामा उभिनुपर्ने अवस्था रहेको बताउँछन्। उनले विगतमा गएको रकम बेरुजु रहेको जनाए। अस्पताल व्यवस्थापनले स्वास्थ्यकर्मी सहित कर्मचारीको पारिश्रमिकका लागि यस वर्ष 6.5 करोड अपुग भएको बताएको छ। प्रदेश सरकारले उक्त रकम नदिने हो भने कर्मचारी कटौती भएर अस्पतालको स्वास्थ्य सेवा प्रभावित हुन्छ। अस्पतालका व्यवस्थापक हेम विश्वकर्माले भने, अस्पताल सञ्चालनका लागि वार्षिक 23 करोड आवश्यक पर्छ। अपुग रकम न्याय हेल्थ नेपालले जुटाइरहेको छ। यति बेला नयाँ शीर्षक सिर्जना गरेर रकम विनियोजन गर्न प्रदेश सभाले पारित गरेको विनियोजन ऐन, आर्थिक कार्यविधि र सुशासन ऐनका प्रावधान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो निर्देशन विपरीत हुने भएकाले कुनै पनि कर्मचारीले जोखिम लिन नसक्ने एक अधिकृत बताउँछन्। ती अधिकृतका अनुसार सामाजिक विकास मन्त्रालयका सचिवले फाइल तयार नगरेपछि राजनीतिक दबावमा मुख्यमन्त्रीले रकम विनियोजन गर्न क्याबिनेटमा ठाडो प्रस्ताव लैजानुपर्ने हुन्छ। यस अवस्थामा क्याबिनेटले निर्णय गरे पनि प्रमुख सचिवले उक्त निर्णय प्रमाणित नगर्दासम्म कार्यान्वयन सम्भव हुँदैन। स्रोतका अनुसार पारिश्रमिक शीर्षक सिर्जना गरेर रकम विनियोजनको निर्णयमा प्रमुख सचिव समेत सहमत छैनन्। बजेटमा भएको शीर्षकमा रकम अपुग।
भयो भने आवश्यकता र औचित्य पुष्टि गरेर सामाजिक विकास मन्त्रालयले आर्थिक मामिला मन्त्रालयमा रकम माग गर्न सक्छ। तर कर्मचारीलाई पारिश्रमिक दिने प्रयोजनका लागि रकम विनियोजनको टिप्पणी सामाजिक विकास मन्त्रालयका कुनै पनि कर्मचारीले गर्ने देखिँदैन। ती अधिकृतले भने, विगतमा अख्तियारले खर्चमा मात्र हेर्ने गर्थ्यो, तर अहिले त बजेट विनियोजनका प्रक्रियामा पनि हेर्न थाल्यो। तत्कालीन समयमा अर्थ मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख रहेका बेला सचिव मधु मरासिनीले कानून विपरीत काम गरेको भन्दै उनीमाथि गत असोजमा मुद्दा चलेपछि अहिले बजेट विनियोजनमा कुनै पनि कर्मचारीले जोखिम लिने अवस्था छैन। अछामका जनप्रतिनिधिहरू भने जुनसुकै तरिकाले पनि प्रदेश सरकारले बजेट दिनुपर्ने जिकिर गरिरहेका छन्। प्रदेश सभा सदस्य मेघराज खड्का, साफेबगर नगरपालिकाका प्रमुख राजेन्द्र कुँवर, पूर्व नगर प्रमुख कुलबहादुर कुँवरले दर्जनौं पटक प्रदेश सरकारका पदाधिकारीसँग वार्ता गर्दा पनि परिणाम नआएकोले कठोर कदम चाल्न बाध्य हुन लागेको बताए। यस बीचमा बयालपाटा अस्पताललाई रकम दिन प्रदेश सरकारले नयाँ जुक्ति निकाल्दै गठन आदेश जारी गरेर मातहत लिने प्रक्रिया पनि सुरु गरेको थियो। सामाजिक विकास मन्त्रालयका निमित्त सचिव सिंहले न्याय हेल्थका प्रतिनिधिहरूले आफ्नो बहुमत चाहिने बताएपछि गठन आदेश प्रक्रिया पनि अगाडि बढ्न नसकेको बताए। यता बयालपाटा अस्पतालका व्यवस्थापक हेम विश्वकर्मा निमित्त सचिव सिंहले सफेद झुट बोलेको आरोप लगाउँछन्। त्यो वाहियात आरोप हो, हामीले त बयालपाटा अस्पतालको सबै जिम्मेवारी प्रदेश सरकारले लिन तयार हो भने पनि आपत्ति छैन, उनले भने। चालु आर्थिक वर्षको बजेटमा सामाजिक विकास मन्त्रालयले स्वास्थ्य निर्देशनालय मार्फत 50 लाख पुँजीगत शीर्षकमा अस्पताललाई बजेट विनियोजन गरेको छ। सामाजिक विकास मन्त्रालयका निमित्त सचिव सिंह उक्त शीर्षकमै रकम अपुग भएको हो भने थप रकम दिन सकिने बताउँछन्। तर अस्पताल पक्षले पुँजीगत शीर्षकमा जति रकम भए पनि काम नभएको बताइरहेको छ। सामाजिक विकास मन्त्रालय लगायत सम्बद्ध मन्त्रालयका अधिकारीहरू बयालपाटा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी र कर्मचारीहरूको संख्या र उनीहरूको पारिश्रमिक सरकारी सेवाका कर्मचारी भन्दा कैयौं गुणा माथि रहेको भन्दै त्यसप्रति पनि नकारात्मक छन्। बयालपाटा अस्पतालका कर्मचारीहरूको तलब अधिक धेरै छ, प्रदेश सरकारले के आधारमा त्यो रकम बेहोर्न सक्छ, प्रदेश सरकारका एक अधिकृतले भने। प्रदेश सरकार र बयालपाटा अस्पताल बीच 79 भदौ 31 गते सम्झौता भएको छ। प्रदेश सरकारले जिल्ला अस्पताल सरह औषधि र सामग्रीहरू उपलब्ध गराउने उक्त सम्झौतामा व्यवस्था छ। अर्को सम्झौताको अर्को बुँदामा अस्पतालको सेवा निशुल्क हुने, निशुल्क सेवाको मापदण्ड अस्पतालले निर्धारण गर्ने र त्यसको प्रशासनिक र आर्थिक दायित्व बयालपाटा अस्पतालले लिने उल्लेख छ। न्याय हेल्थ नामक गैर सरकारी संस्थाले बयालपाटा अस्पताल सञ्चालन गरिरहेको छ। यो अस्पताल देशकै नमुना अस्पताल मानिन्छ। 2065-66 को अछाम जिल्ला परिषदबाट बयालपाटामा यो अस्पताल सञ्चालन गर्न पहल भएको हो। अस्पतालका अनुसार वार्षिक 1 लाख बढी बिरामीलाई यस अस्पतालले सेवा प्रदान गर्दै आएको छ। सम्पूर्ण सेवाहरू निशुल्क उपलब्ध हुने यस अस्पतालमा अछाम, बाजुरा, डोटी, दैलेख, मुगु र हुम्लाका बिरामीहरू सेवा लिन आउने गर्छन्। अस्पतालका व्यवस्थापक हेम विश्वकर्माका अनुसार कुल 194 कर्मचारी कार्यरत रहेको यस अस्पतालमा बहिरङ्ग सेवा तथा 24 घण्टा अन्तरङ्ग सेवा, आकस्मिक सेवा, प्रयोगशाला र एक्सरे सेवा लगायत विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध छ। धनगढीबाट अर्जुन शाह।
हवस् त यिनै प्रसङ्गका साथ आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएका सामग्रीका साथ साँझ 6 बजे उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। तारा बिदा हुन्छु। नमस्कार।